दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्षमान पुनअनन्तलाई फोन गरेर अध्यादेशमा सहयोग गर्न आग्रह गरेका छन्। यति बेला दर्शक महानुभावहरू, नेकपा एमाले ल्याएको अर्थात् नेपाल सरकारले ल्याएको अध्यादेश ओलीलाई घाँडो बनिरहेको छ। दुवै सदनका बैठकहरू आज बस्दैछन्, तर कार्यसूचीमै अध्यादेश नपरेपछि यति बेला सरकार झस्किएको छ। देश लुट्न र बिचौलियालाई फाइदा पुर्याउन अध्यादेश ल्याइएको अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रहरीमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गर्दै सुन तस्करहरूले भेट्यो भने प्रहरीलाई हप्काइदिन्छ भनेका छन्। आखिर कसरी भने त प्रधानमन्त्रीले यस्तो, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। सहकारी ठग्ने होस् वा मान्छे बेच्ने होस्, कुनै शक्तिको आडमा उन्मुक्ति पाउनु हुँदैन भन्दै महामन्त्री गगन कुमार थापाले आफ्नै पार्टीमा आरोप लागेका नेताहरूलाई बचाएका छन्, तर बाहिर भने जनताहरूलाई भरम छर्न के के भन्दै हिँडेका छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, यसैबीच सेटिङमा दुई जलविद्युत आयोजनाको सेयर बेच्ने ऊर्जा मन्त्री दीपक खड्का संसदीय समितिको कटघरामा परेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हर्क साम्पाङको श्रम अभियानमा जोडिएका 17 विदेशी पक्राउ परेका छन्। क्रिस्चियन धर्मको प्रचार गरेको आरोप लागेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभाव, यता सामाजिक सञ्जाल विधेयक विरुद्ध बोल्न देश सरकार ह्यासट्याग अभियान घोषणा गरेका छन् युवाहरूले भने यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै नाममा छद्मवेशी नाम भएको युट्युब एकाउन्ट खोलेका छन्। अब उनलाई के सजाय होला त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रचण्डले मलाई छुन पाए हुन्थ्यो भन्ने नागरिकको चाहना छ र प्रचण्डले 84मा माओवादीलाई पहिलो हुन दल हुनबाट कसैले रोक्न नसक्ने भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट छन्। दर्शक महानुभावहरू, यी र यस्तै महत्त्वपूर्ण जानकारी छन्। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरीमाथि प्रधानमन्त्रीले टिप्पणी गर्दै सुन तस्करहरूले भेट्यो भने प्रहरीलाई हप्काइदिन्छन् भनेर भनेको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, देशको कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरीमाथि टिप्पणी गर्दै सुन तस्करहरूले भेटे भने प्रहरीलाई हप्काइदिन्छन् भन्दै अचम्मको अभिव्यक्ति दिएपछि उनको आलोचना सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुन तस्करले पनि प्रहरीलाई हप्काउन थालेको बताएका छन्। शनिबार नेपाल पुलिस क्लबको भवन उद्घाटनमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले भने, अहिले त लाज शरम भन्ने कुरै छैन। सुन तस्करहरूले भेट्यो भने पनि प्रहरीलाई हप्काइदिन्छन्। झोलाभरि सुन हुन्छ तर प्रहरीलाई उल्टै हप्काइदिन्छन् तस्करहरूले, ठगहरूले। प्रधानमन्त्री ओलीको अभिव्यक्ति हो यो। भ्रष्टहरूले त्यसका विरुद्ध मान्छेहरूलाई हप्काउने गरेको ओलीको भनाइ थियो। दृढ भएर काम गर्न निर्देशन दिँदै उनले सरकारको तर्फबाट काम गर्न कुनै पनि प्रकारको हस्तक्षेप नहुने बताएका छन्। प्रधानमन्त्री जस्तो मान्छेले दर्शक महानुभावहरू सार्वजनिक स्थल त्यो पनि प्रहरीकै कार्यक्रममा यस्तो अभिव्यक्ति दिनुले प्रहरीलाई कमजोर पारेको भन्दै यति बेला आलोचना पनि सुरु भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यता भने कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट निकाल्न तथा उनलाई अपराधी करार गर्न निकै मरिहत्ते गरेका नेता ऊर्जा मन्त्री दीपक खड्का यति बेला समस्यामा परेका छन्। सेटिङमा दुई जलविद्युत आयोजनाको सेयर बेच्ने ऊर्जा मन्त्री दीपक खड्का संसदीय समितिको कटघाडामा उभिनु परेको छ। सेटिङमा आफू अनुकूलका कम्पनीहरूलाई दुई ठूला जलविद्युत आयोजनाको सेयर बेच्ने ऊर्जा मन्त्री दीपक खड्काको बदनियतमाथि संसदीय समितिमा चर्को आलोचना भएको छ। 445 मेगावाटको किमाथाङ अडुन र 1902 मेगावाटको मुगु कर्णाली अर्ध जलाशययुक्त आयोजनाको 51% सेयर बिक्रीको टेन्डर निकालेका मन्त्री दीपक खड्काको नियतमाथि सांसदको पूर्वाधार तथा विकास समितिमा प्रश्न उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत बाइपास गरेर दीपक खड्काले विद्युत उत्पादन कम्पनी बीयूसीएलबाट सेयर दिनुपर्ने कम्पनीको अनुकूलताका अनुसार कार्यविधि सच्याएर सेयरका लागि आवेदन दिन सूचना निकाल्न लगाएका थिए।
भियुसिएलले मङ्सिर 23 गते दुई आयोजनाको सेयर बिक्रीका लागि आशय पत्र माग गरेको थियो। पहिला 15 दिनको समय दिएकामा सेटिङको कुरा प्रधानमन्त्री ओलीसम्म पुगेपछि फेरि 15 दिनका लागि म्याद थप गरिएको थियो। आह्वान अनुसार किमाथाङका अनुणका लागि नेपाल इन्डस्ट्री प्राली, भिजन इनर्जी एन्ड पावर प्राली, इन्जे हाइड्रो इनर्जी प्राली, Nobel group of hydro energy प्राली र अनक हाइड्रो पावर कम्पनी प्रालीले आशयपत्र पेश गरेका थिए। जसमा Nobel group of hydro Nepali काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माको कम्पनीले पाउने पक्कापक्की थियो। त्यस्तै मुगु कर्णालीमा चौधरी समूहको सिजी इनर्जी प्रणालीको मात्रै आवेदन परेको थियो। काङ्ग्रेस सांसद उद्योगपति विनोद चौधरी उक्त कम्पनीलाई अनुकूल हुने गरी खड्काको योजनामा आशयपत्र आह्वान गरिएको थियो। सेटिङका कुरा बाहिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन अघि बढाएपछि मन्त्री दीपक खड्काको निर्देशनमा विद्युत उत्पादन कम्पनी भियुसिएलले माघ 23 गते दुवै कम्पनीको सेयर बेच्न आह्वान गरेको आशयपत्र नै हतार हतार रद्द गरेको थियो। उक्त विषयमा छलफल गर्न पूर्वाधार समितिको यसअघि नै मन्त्री दीपक खड्कालाई बोलाइए पनि उपस्थित भएका थिएनन्। तर शुक्रबारको बैठकमा उनी उपस्थित भएपछि सत्तारूढ दलका सांसद र पूर्व ऊर्जा मन्त्रीहरूले नै खुलम खुला मन्त्रीले नियतमाथि प्रश्न उठाएका थिए, भ्रष्टाचारी भन्दै गाली गरेका थिए। सत्तारूढ एमालेका सांसद एवं पूर्व ऊर्जा मन्त्री गोकर्ण विष्टले पटक पटक मन्त्री खड्काको नियत नै ठिक नभएको भन्दै बताएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? भ्रष्टाचारी मन्त्रीलाई कसरी सरकारले राखेको छ, यसबारे आवाज उठेको छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, गगन कुमार थापाका बोली भाषण सुन्ने हो भने उनी जस्तो ठिक नेता नेपालमा छैनन् जस्तो लाग्छ तपाईँहरूलाई हो। उनकै नेता, उनकै दर्शक महानुभावहरू मन्त्री, नेपाली काङ्ग्रेसकै मन्त्री, ठुल्ठुला नेताहरू यति बेला भ्रष्टाचार काण्ड, मान्छे बेच्ने लगायतका विभिन्न काण्डहरूमा आरोप लागेर खुलमखुला हिँडेका छन्। तर उनी पार्टीमा आवाज उठाउँछन् कि उठाउँदैनन्, तर बाहिर भने आवाज निकै महत्त्वपूर्ण रूपले जनतालाई देखाउनको लागि भए पनि उनले उठाउँछन्। यसैबीचमा उनले सहकारी ठग्ने होस् वा मान्छे बेच्ने होस्, कुनै शक्तिको आडमा उन्मुक्ति पाउनु हुँदैन भन्दै उनले बोल्दै हिँड्छन्। तर आफ्नो पार्टीभित्र केही व्यथिति भयो भने उनी चुप्प लागेर हिँड्ने गरेको देखिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै दलको वा सत्ता निकट दलको भएका आधारमा कुनै पनि अपराध कार्य गर्ने व्यक्तिले उन्मुक्ति नपाउने बताएका छन्। शनिबार काठमाडौँमा अर्घाखाँची काठमाडौँ सम्पर्क समितिको प्रथम अधिवेशनमा बोल्दै उनले महामन्त्री थापाले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, तपाईँहरूले गगन थापालाई कसरी जवाब दिन चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने अध्यादेश पास नहुने भएपछि प्रधानमन्त्री केपी शर्मा ओली तथा सत्तारूढ दलका नेताहरू बडो तनावमा परेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तलाई अध्यादेशमा सहयोग गर्न भन्दै फोन गरेर आग्रह गरेको बताइएको छ। सरकारले ल्याएका अध्यादेश सांसदबाट स्वीकृत गर्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग एमाले आग्रह गरेको बताइएको छ। एमाले महासचिव शङ्कर पोखरेलले माओवादी उपमहासचिव वर्षमान पुन अनन्तलाई टेलिफोन गरी अध्यादेश पास गराउन सहयोग गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच आज दुवै सदनका बैठक बस्दैछन्, कार्यसूचीमा अध्यादेश परेन। यो दर्शक महानुभावहरू केपी शर्मा ओलीको लागि निकै ठूलो झड्काको विषय हो। यसै कारणले सरकार पनि ढल्न सक्छ। संघीय सांसदका दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभा बैठकमा दिउँसो 1 बजे र राष्ट्रिय सभाको बैठक सभा 1 बजे बस्ने सांसद सचिवालयले जनाएको छ। यसअघि सरकारले प्राथमिकतामा राखेको अध्यादेश पछि विधेयक आज कार्यसूचीमा राखिएको छैन। सत्तारूढ दलबीच खटपट भएपछि सरकारले कार्यसूचीमा राख्न छाडेको छ। अध्यादेश पारित गर्न राष्ट्रिय सभामा संख्या अपुग हुने भएपछि सरकार पछि हटेको हो। सत्तारूढ दल जनता समाजवादी पार्टी जसपा नेपाल अध्यादेशप्रति असन्तुष्टि रहेको छ। प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 पेश गर्ने कार्यसूची रहेको छ। दर्शक महानुभावहरू, अध्यादेशबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने देश लुट्न र बिचौलियालाई फाइदा पुर्याउन अध्यादेश ल्याइएको माधव कुमार नेपालले बताएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले देश लुट्न, बिचौलियालाई फाइदा पुर्याउने र भ्रष्टाचारीलाई प्रोत्साहन गर्न सरकारले अध्यादेश ल्याएको आरोप लगाएका छन्। यसैबीच पार्टीको गण्डकी प्रदेश अधिवेशनको शनिबार पोखरामा उद्घाटन गर्दै अध्यक्ष नेपालले यस्तो आरोप लगाएका हुन्। जनता को लागि अध्यादेश ल्याएको भए सांसद अधिवेशन बोलाएर ल्याउनु पर्नेमा किन रातारात ल्यायो र के आवश्यकताले ल्यायो भन्दै अध्यक्ष माधव कुमार नेपालले प्रश्न गरेका थिए। उनले सांसद छलेर अध्यादेश ल्याउन खोजिएको आरोप लगाएका हुन्। 6 अध्यादेश मार्फत 30वटा कानुन संशोधन गर्न खोजेर सरकारले देश लुट्न खोजेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हालै सांसदमा दर्ता भएको सामाजिक सञ्जाल नियमन तथा प्रयोग सम्बन्धी विधेयकको चर्चासँगै प्रधानमन्त्री केपी शर्मा ओली पनि आलोचित बनेका छन्। यस विषयले सामाजिक सञ्जालमा छद्म नाम राख्न नपाइने व्यवस्था प्रस्ताव गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले चलाइरहेको युट्युब च्यानल केपी बाको नामलाई लिएर प्रश्न उठेको छ। खासमा खड्गप्रसाद ओली हुनुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो युट्युब च्यानलको नाम केपी बाको नामलाई लिएर प्रश्न उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न ठाउँमा भाषण दिँदै धेरै झुट बोलेकाले उनीमाथि पनि कारबाही हुनुपर्ने, केपी बा युट्युब च्यानलमाथि पनि कारबाही हुनुपर्ने, यो कसले खोलेको हो, प्रधानमन्त्रीमाथि कारबाही हुनुपर्ने तीव्र माग रहेको छ। दर्शक पनि यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सालको निर्वाचन परिणाम माओवादीको पक्षमा आउनबाट अब कसैले रोक्न नसक्ने दावी गरेका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। 2064 सालमा जस्तै अहिले देशव्यापी लहर आएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसले थप उत्साह र प्रेरणा दिइरहेको बताएका छन्। उनले भने 2064 सालमा यस्तै उभार थियो, नेतृत्व जगत जता गयो उतै छुन खोज्ने, बोल्न खोज्ने अवस्था थियो, जनतामा ठुलो आकर्षण थियो, अहिले त्यस्तै देखिएको छ। म बिहानको मर्निङ वाकदेखि दिनभरि जनताकै बीचमा खटिने गरेको छु। जनताकै उत्साह र प्रेरणाबाट यो सम्भव भएको छ। म जीवनभर यो अभियान जारी राख्नेछु, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्।